निटो गर्नुभयो र अन्तै लामा लागिरहनु भएको छ। पक्कै पनि उहाँहरूलाई पनि यदि पार्किङ गरी गाडी यसरी ट्राफिकमा परिन्छ र ट्राफिकले लक लगाइन्छ भनेर यसरी भगाउँदैछ। दर्शकवृन्द, यहाँ यो गाडीमा ट्राफिक सरहरूले हेर्न सक्नुहुन्छ, टाङ्ग्रामा लक लगाइदिनु भएको छ, किनकि यो गाडीको रुट यो एरियामा नपरेकोले गर्दा र यो पार्किङ गर्ने क्षेत्र नभएकोले गर्दाखेरि यसमा लक लगाइएको छ। अब पक्कै पनि यो गाडीलाई कारवाही हुन सक्छ र त्यो पार्किङ गरिसकेपछि यहाँको ड्राइभर अथवा क्रुवा गाडी छोडेर कता जानुभएको थियो, उहाँहरूले निकै बेर कुर्नुभयो। लगभग हामीले हेर्दा हेर्दै पनि लगभग आधी घन्टा जति उहाँहरूले कुर्नुभयो। त्यसपछि यो गाडीको ड्राइभर नआएपछि उहाँहरूले लक लाउनु भएको छ। अब हेरौँ यो लक खोल्नको लागि उहाँहरूले के के प्रोसेस गर्नुहुन्छ, त्यो त कानुनी बमोजिम उहाँहरूले अब क्षतिपूर्ति तिर्नुपर्ने हुन्छ कि या अब कानुनी रूपमा के गर्नुपर्ने हुन्छ उहाँहरूलाई थाहा छ, उहाँहरूले नै बसेर सहमति गर्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र हामी देख्न सक्छौँ ट्राफिक साथीहरू यहाँ पर हुनुहुन्छ, लक लगाएर यहाँ कुर्दै हुनुहुन्छ। पक्कै पनि यो गाडीको मान्छे आउँछ नै भनेर कुर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। अब यो गाडीको क्रुबा ड्राइभर अथवा साहुजी कतिखेर आउनुहुन्छ त्यसपछि मात्रै थाहा हुन्छ। हेर्न सक्नुहुन्छ गाडी नम्बर पनि। यो भनेको सामाखुसी र सामाखुसी चोक र केएनडी ग्रिन सिटी हस्पिटलको बिचमा पर्छ यो। अब उहाँहरूलाई कारवाही के हुन्छ त्यो त अब उहाँहरूलाई नै थाहा हुन्छ। र तपाईँ हामी पनि यसरी जथाभावी गाडीहरू पार्किङ नगरिदिनु होला। तपाईँहरूको गाडीमा पनि यसरी नै लक लगाउन सक्छ र यो गाडीको लक खोल्नलाई तपाईँहरू ट्राफिक अफिसमा पक्कै पनि पुग्नै पर्ने हुन्छ। यसरी हेर्नुहोस् गाडी तपाईँहरू देख्न सक्नुहुन्छ, यो चोकमा गाडीहरू यसरी कुदिरहेको छ, रिङ रोड देख्न सक्नुहुन्छ। र गाडीहरू अरू पनि राखेका छन्, तर सायद यो गाडीको पार्किङ र यो गाडीको रुट यो एरियामा अथवा यो क्षेत्रमा नभएर सायद उहाँहरूले लक लगाइदिएको हुनसक्छ। र जुन एरियामा भए पनि, जस्तो एरियामा भए पनि वर्षकै जथाभावी आफ्ना गाडी यसरी पार्किङ नगरिदिएको राम्रो, किनकि अरूलाई पनि आवाजात गर्नलाई र अरूलाई पनि सहज हुने तरिकाले र कसैलाई डिस्टर्ब नहुने तरिकाले राखिदिनु होला। यो गाडी पनि यहाँ पार्किङको लागि ल्याइएको थियो, तर उहाँहरूलाई अरू साथीहरूले, यहाँ उभिनु भएको साथीहरूले खबर दिनुभयो यहाँ पार्किङ नगर्नु होला, ट्राफिक नियम कडा छ भनेपछि उहाँहरूले गाडी अब यहाँ पार्किङ नगरिकन अन्तै लामिटो गर्नुभयो र अन्तै लामा लागिरहनु भएको छ। पक्कै पनि उहाँहरूलाई पनि यदि पार्किङ गरिसकेपछि पछि अप्ठ्यारो होला, त्यही भएर उहाँहरूलाई सुझाव दिइसक्नुभयो साथीहरूले, त्यही भएर गाडी अगाडि लगिरहेछ र उहाँहरूलाई पनि समस्या होला। त्यही भएर पार्किङ जथाभावी नगरेको राम्रो हो। गाडी यसरी ट्राफिकमा परिन्छ र ट्राफिकले लक लगाइन्छ भनेर यसरी भगाउँदैछ यो गाडी। हेर्नुहोस्, यो गाडीमा लड गरिएको छ। ट्राफिकले अरूतिर गाडीमा लक लाउँदै गर्दाखेरि यो गाडी पनि अब लक लाग्ने हो कि भनेर, ट्राफिक खड्केमा पर्ने कि भनेर भागिरहेको छ।